निर्वाचनको मैदानमा होमिए दर्जन बढी पत्रकार, कसले दिए उम्मेदवारी? आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दर्जन बढी पत्रकार चुनावी मैदानमा उत्रेका छन्। पत्रकारिताको पृष्ठभूमिबाट राजनीतिमा प्रत्यक्ष सहभागिता यसअघि पनि रहँदै आएकोमा त्यो क्रम अझ बढ्दै आएको देखिएको छ। प्राप्त जानकारी अनुसार पत्रकार एवं निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 2 मा उम्मेदवारी मनोनयन दर्ता गराएका छन् भने चर्चित टेलिभिजन प्रस्तोता ऋषि धमलाले आम जनता पार्टीबाट रौतहट 4 मा उम्मेद्वार बनेका छन्। नेपाली कंग्रेसका तर्फबाट भक्तपुर 2 मा पत्रकार कवीर राणा र रासपाबाट राजीव खत्री, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जुम्ला 1बाट मन ऋषि धिताल, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट हुम्लामा डाक्टर दिपेन्द्र रोकाया र सोही पार्टीको काठमाडौँ 10 मा रूपा महर्जन, दोलखा निर्वाचन क्षेत्र नम्बर 1बाट अजय बाबु शिवाकोटी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ 6 मा उद्धव राज भेटवाल र झापा 2 मा राप्रपाका तर्फबाट स्वागत नेपालले उम्मेदवारी दिएका हुन्। पूर्व पत्रकार नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सूर्यबहादुर थापा क्षेत्री प्युठानबाट उम्मेद्वार बनेका छन्। पत्रकारिता पृष्ठभूमिका रासपाका सभापति रवि लामिछाने र सोही पार्टीका दीपक बोहरा, सोभिता गौतम र निशा डाँगी पनि उम्मेद्वार बनेका छन्। लामिछाने, गौतम र डाँगी यसअघिको निर्वाचन प्रतिनिधि सभामा विजय समेत भएका थिए।